विश्वको इतिहास हेर्दा सत्ताका लागि जालझेल, षड्यन्त्र, छलकपट, दाउपेच, लडाईँ झगडा र हत्या भएको पाइन्छ। नेपालको इतिहासमा समेत त्यस्ता घटना भएका छन्। सत्ताका लागि होस् वा अन्य उद्देश्यले एकले अर्काको अस्तित्व सिद्ध्याउने मनसाय राख्दा दरबार र भाइ भारदारको उपस्थितिमा ठूला ठूला हत्याकाण्ड भएका छन्। 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड समेत आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा भयावह घटना मध्येको एक हो। सो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 जनाको एकसाथ मृत्यु भएको घटनाले नेपालतर्फ विश्वको नै ध्यानाकर्षण भएको थियो। सो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। तर घटना अहिलेसम्म पनि रहस्यमय नै छ। हत्याकाण्ड लगत्तै बनेको छानबिन समितिले युवराज दिपेन्द्रबाट हत्या भएको र उनले आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरिएको थियो। छानबिन समितिका सदस्य तत्कालीन सभामुख तारानाथ राणा भाटले प्रतिवेदन सार्वजनिक गर्ने क्रममा भनेका थिए।
8:30 जाँदा श्री 5 महाराजाधिराज मौसुफको अफिसबाट सिधै त्रिभुवन सदनमा पैदल गरेको देखि हुइस्कीको असरले को श्री 5 युवराजाधिराज सैनिक कम्ब्याट पोसाकमा बिलियार्ड कोठामा प्रवेश गरिबक्सी कालो रङ्गको बन्दुक 9 mm caliber MP-5K automatic sub machine gun.
दरबार हत्याकाण्ड भएको भोलिपल्टै राजा दिपेन्द्रलाई अचेत अवस्थामा राजा घोषणा गरियो। राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरिए पश्चात जेठ 22 गते ज्ञानेन्द्र शाह नयाँ राजा घोषित भएका थिए। नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट रहेको एक उच्चस्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिएका थिए र एक हप्तापछि समितिले राजालाई प्रतिवेदन बुझाएको थियो। राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा वीरेन्द्र लगायत परिवारका अन्य सदस्यको हत्या भएको दरबार हत्याकाण्डको चित्तबुझ्दो तथ्य आउन नसकेको भन्दै आलोचना हुने गरेका छन्। विशेष गरी पूर्व राजा ज्ञानेन्द्रलाई सो घटनामा मुछिएर विभिन्न टीका टिप्पणी हुँदै आएका छन्। त्यसको प्रतिवाद गर्दै पूर्व राजा शाहले गत वर्ष वीरगञ्जमा आयोजित कार्यक्रममा भनेका थिए।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए।
उदार र शान्तिप्रिय राजाको छवि बनाएका वीरेन्द्रको वंश नाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूको नेतृत्वमा 2062-63मा दोस्रो जनआन्दोलन भयो। फलस्वरूप नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि आधा दर्जन भन्दा बढी प्रधानमन्त्री बने, तर अधिकांश राजनीतिक दलका नेताहरू दरबार हत्याकाण्डलाई गम्भीर षड्यन्त्र भनिरहने तर आफू सत्तामा रहेका बेला छानबिन गर्न तदारुकता देखाएका छैनन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एक कार्यक्रममा आइतबार मात्र राजदरबार हत्याकाण्ड गराउने बारे जानकारी दिनुपर्ने अवस्था आएको अभिव्यक्ति दिए।
जनताको मन मस्तिष्कमा त छ नारायणी हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई। यिनै त हुन् मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
दरबार हत्याकाण्ड नेपाल र नेपालीका लागि अत्यन्त पीडादायी घटना हो। सो घटनामा मारिएका राजा वीरेन्द्र पृथ्वीनारायण शाहका वंशज, राजा त्रिभुवनका नाति र राजा महेन्द्रका सुपुत्र मात्र थिएनन्। आफ्नो कालखण्डमा अत्यन्तै सम्मानित विशिष्ट राजनेता मध्ये एक थिए। उच्च सुरक्षा घेराभित्र रहेको सो हत्याकाण्ड 24 वर्ष बितिसक्दा पनि सत्यता विस्तृत रूपमा खुलासा हुन नसक्नुले समेत अनेकन प्रश्नहरू उब्जिएका छन्। घटनाको छानबिनको माग भइरहँदा कतिपय पूर्व प्रहरी अधिकृतले भने घटनाको अनुसन्धानमा प्रहरी संलग्न नहुँदा वास्तविकता बाहिर आउन नसकेको बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्,
घटनास्थलभित्र अनुसन्धान गर्नको लागि प्रहरी पनि जान पाएन र डेड बडीहरूको फोरेन्सिक पनि भएन, पोस्टमार्टम पनि भएन। त्यो नहुँदाखेरि त्यो घटना देख्ने जति पनि व्यक्तिहरू छन् उनीहरूको देखाई सुनाई र भोगाई र बोलाइबाट छानबिन समितिले ती कुराहरू टिप्यो। र मलाई के लाग्छ भनेपछि जुन छानबिन समितिले ल्याएका कुराहरू ती कुराहरूमा फ्याक्ट पनि छ, किनकि हत्याकाण्ड युवराज धिराजले गरेको भनेर। तर अहिले समस्या के भइदियो भनेपछि जस्तै अब युवराज धिराजको जुन डुअल पर्सनालिटी थियो, स्प्लिट पर्सनालिटी थियो नि उहाँको, त्यसको बारे पनि बाहिर बुझाइ नहुनु, राजनीतिज्ञहरूले पब्लिकमा मिसकन्सेप्सनको कुराहरू गर्ने हो।
दरबार हत्याकाण्ड केवल दरबारको एक आन्तरिक पारिवारिक दुर्घटना मात्र होइन, नेपालको राजनीतिक र सामाजिक संरचनालाई नै हल्ल्याउने ऐतिहासिक मोड पनि थियो। घटनाबारे नयाँ तथ्य भन्दै केही वर्ष अघि विभिन्न पुस्तकहरू निस्किएका छन्। ती पुस्तकमा दिपेन्द्रले नै हत्याकाण्ड मचाएको भनिएको छ त कतै दिपेन्द्रको मुकुण्डो लगाएका छद्मवेशीले हत्या गरेको भनिएको छ। ती पुस्तकमा समेत विश्वसनीय आधार दिइएको छैन। राज्य संयन्त्र बलियो नहुँदा समेत घटनाका बारेमा सत्य तथ्य पत्ता नलागेको भन्छन् राजनीतिक विश्लेषक केशव दाहाल। उनले भने,
राज्य संयन्त्र धेरै बलियो पनि भएन। बयान लिँदाखेरि अपनाउनु पर्ने वैज्ञानिक विधिहरू अपनाउने कि नअपनाउने धेरै प्रश्नहरू बाँकी रहे। त्यो घटनाका साथीहरूलाई बयान लिँदाखेरि जुन तहमा जुन गहिराईमा बयान लिनुपर्ने थियो त्यो हिसाबले बयान लिएको मलाई लाग्छ अनेक कारणले देखिँदैन। त्यसैले गर्दाखेरि त्यो एउटा दुःखद घटना चाहिँ रहस्यकै रूपमा रह्यो। संसारमा यस्ता धेरै घटनाहरू छन् जसको उत्तर पाइँदैन सजिलै। आशा गरौँ अब कुनै समयमा इतिहासको खास कालखण्डमा यसको सत्य तथ्य के पत्ता लाग्ला।
राजदरबार हत्याकाण्ड होस् वा मदन भण्डारी हत्याकाण्ड जस्ता रहस्यमयी घटनाहरू सत्ताको नेतृत्व गरिरहेका दलबाट आफू अनुकूल वक्तव्यबाजी गर्ने तर अनुसन्धानमा ध्यान नदिने परिपाटीले यस्ता घटना वर्षौंसम्म पनि रहस्यको गर्भमै रहने देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।